पहिला त काेनिक भन्ने बित्तिकै कोनसँग रिलेटेड कुरा छ र अब कोनको विभिन्न किसिमले सेक्सन गर्दा जो कर्भका सेप बन्छन् तिनलाई भनिन्छ काेनिक। सेमी भर्टिकल एङ्गल, यो एक्सिस भन्छ यसलाई। कोनको सर्कुलर बेसको सेन्टरबाट भर्टेक्सलाई जोड्ने लाइनलाई भनिन्छ एक्सिस। अनि त्यो एक्सिसले कुनै जेनेरेटरसँग बनाएको एङ्गललाई भनिन्छ सेमी भर्टिकल एङ्गल। अनि यो यसरी कोन कसरी बन्छ त भन्दाखेरि यसरी जेनेरेट गरेर बन्ने हो नि, त्यसलाई भनिन्छ जेनेरेटर। एउटा कुनै लाइन हुन्छ, त्यो जेनेरेटर जनरेट गरेर चाहिँ एउटा कोनको सेप दिने हो जेनेरेटर। अनि यो सर्कुलर बेस वृत्ताकार आधार भएको भयो, अनि योलाई भनिन्छ भर्टेक्स। त अब हामी कोनिकलाई डिफाइन गर्नु पर्यो। डिफाइन काेनिक भन्यो भने के हो त भन्दाखेरि the different shape of the cone when we section by the plane are simply regarded as conic. तिनलाई भनिन्छ काेनिक। त अब काेनिक विशेषतः चारवटा छन्। चारवटा मध्ये पनि सर्कललाई हामीले खासै यहाँ लिँदैनौँ। र यदि if any cone is
गणित
section by a plane
Nepali Nepali
such that plane is perpendicular to axis of the cone, then the conic circle को केस यो भयो। त्यसै गरी if any cone by a plane such that plane is parallel to any one generator of the cone, then the curve made by the section of plane is known as
ठिकै छ।
parabola. दोस्रो केस। तेस्रो केस को लागि यहाँबाट सुरु गरौँ। सर्कल कसलाई भन्ने, प्याराबोला कसलाई भन्ने। त्यसै गरी if the cone is section by a plane Of the cone is greater. यो कोनलाई यसरी सेक्सन गरौँ कि यो एक्सिससँग पर्पेन्डिकुलर हुने गरी काटौँ केही। यो एक्सिससँग के हुने गरी? पर्पेन्डिकुलर हुने गरी, केही प्लेनले, हँसियाले, मुला छ, मुलालाई मुलाको एक्सिससँग पर्पेन्डिकुलर हुने गरी हँसियाले काट्दा कस्तो सेप आउँछ? सर्कुलर सेप आउँछ नि।
सर्कुलर आउँछ।
यदि मैले यहाँ यसरी यसलाई चाहिँ काटेँ भनेपछि यहाँ यस्तो सेप बन्छ, एकदम वृत्ताकार सेप बन्छ नि। त्यो अवस्थालाई भन्न खोजिएको हो circle. Circle is also a conic. कोनबाटै बन्या फिगर भया हुनाले काेनिक भनिएको। कोनबाटै एउटा प्लेनले काट्दा बन्ने छुट्टा छुट्टै फिगरहरूको समग्र रूप बन्या हो काेनिक। त त्यस्तो अवस्था भयो यो सर्कल। त्यसै गरी if any cone is section by a plane such that plane is parallel to any one generator,
एउटा लाइन एकपट्टि साइड
भन्न खोज्या के हो त भन्दा यो कोनमा हजारौं लाखौं जेनेरेटर छन्। जेनेरेटरको हेल्पले बन्ने त हो। जसो यो एक्सिस छ, यो एक्सिस छ त कोन कसरी बन्ने हो? यो जेनेरेट गर्दै गर्दा बन्ने हो नि। त यो कुनै जेनेरेटर मध्ये कुनै जेनेरेटर हुन सक्छ, यो या यो, यो, यो कति छन् कति, यी जेनेरेटर मध्येको कुनै एउटा जेनेरेटरसँग प्यारलल हुने गरी हामीले काट्यौँ भने, जस्तो यो यही जेनेरेटर लियौँ, योसँग प्यारलल हुने गरी हामीले एउटा सेक्सन, एउटा प्लेनले यसलाई काट्यौँ। यो र यो के हुनु पर्यो? यो प्लेन र यो के हुनु पर्यो? प्यारलल। प्यारलल हुँदा यहाँ एउटा सेप बन्छ, त्यो सेप यस्तो पाउनु होला तपाईँ, करिब करिब यस्तो पाइन्छ, यस्तो टाइपको पाइन्छ नि सेप। मुलालाई अब यसरी काट्यो भने कस्तो सेप आउँछ त?
एक साइड काट्ने।
त्यो सेपलाई भनिन्छ के? प्याराबोला। त प्याराबोलामा के हुनु पर्दो रहेछ? कुनै एउटा जेनेरेटरसँग प्यारलल हुने गरी काट्नु पर्यो। त्यो दोस्रो अवस्था हो। त्यसै गरी तेस्रो अवस्था कस्तो हो त भन्दा if the cone is section by a plane such that angle made by the plane with axis of the cone is greater or less than भने मैले दुईटै किन भने भन्दा यहाँ हेर्नुहोस् एकछिन, यो कोन यहाँ एक्सिस हुन्छ भन्ने कुरा हामीले भनिसक्यौँ। त मैले यसरी काट्दा यो अल्फा मानौ सेमी भर्टिकल थियो भने अहिले यो एङ्गल के होला अल्फा भन्दा, अनि यताको अवस्थामा,
जनरल।
यताको अवस्थाबाट हेर्ने हो भने सानो होला, यताको अवस्थाबाट हेर्ने हो भने ठुलो होला। त दुईटै केस भनिदिया हो मैले। ठिक्क बराबर भयो भने सर्कल बन्छ फेरि। सेमी भर्टिकलसँग इक्वल हुने गरी बनायो भने त यहाँ प्यारलल लाइनले काट्दा त यहाँ पनि एउटा लाइन छ हैन, एउटा प्यारलल लाइनलाई एउटा छेदकले काट्दा छेदकको एकैतिर पर्ने, एउटा भित्री एउटा बाहिरी, के भन्छन् यस्तालाई? करस्पोन्डिङ सङ्गत कोणहरू जस्तो हुने भयो।
Corresponding angle.
त्यति बेला बराबर हुने भयो, तर यो बेला बराबर हुने भएन, कि त यो सानो हुने भयो कि त ठुलो। यसरी काट्दा यो यताको ठुलो भएर यताको सानो हुने भयो हैन, मतलब त्यो भन्न खोजेको हो। त्यसरी काट्दा अलि फिगर अलि अन्डा आकारको, अन्डा त अब त्यो ऊ भयो थ्री डाइमेन्सनल भयो, अलि यो इलिप्सोइड खालको इलिप्स टाइपको, ठ्याक्कै वृत्ताकार नभइकन अलिकति एकातिर अलि लम्बाइ भएको एकातिर अलि थेप्चिएको त्यस्तो फिगर आउँछ, त्यसलाई भनिन्छ के? इलिप्स। र फाइनली हाइपरबोला भनेको के हो त भन्दा if a double side cone, अब त्यसमा दुईटा डबल साइड कोनलाई काट्नुपर्ने हुन्छ, सिङ्गलमा त्यो हाइपरबोला बन्दैन। त्यही भएर मैले यहाँ दोस्रो फिगर लिएको थिएँ। यहाँ यदि यसलाई अब यसरी काटौँ कि यसको एक्सिस छ यहाँ, एक्सिस यो हो, यो एक्सिससँग प्यारलल हुने गरी कुनै प्लेनले काटौँ, प्यारलल हुने गरी। ल यो प्लेनले काट्दा यो प्लेन र यो एक्सिस के हुनु पर्यो? प्यारलल हुँदा यहाँ चाहिँ यस्तो खालको फिगर आउला, यसो माथिपट्टिको यहाँ तलपट्टि यसो फिगर आउँछ,
यो हाइपरबोला सधैँ जोडामा हुन्छ र अनि त्यो तल्लो मात्र सेपलाई चाहिँ के भन्नुहुन्छ?
जोडामा हुन्छ, हाइपरबोला जोडामा हुन्छ। तल्लो मात्रै सेपलाई अब यो चाहिँ इक्वेसन देखाउँदा तल्लो मात्रै सेपले हामीलाई हाइपरबोलाको इक्वेसन दिन सक्दैन, हामीले दुईटैमा हेर्नुपर्ने हुन्छ। त्यही भएर त्यो सिङ्गललाई के भन्ने भनेर नामाकरण गरिएको त्यस्तो केही छैन।
त्यसलाई पनि प्याराबोला नै, प्याराबोला त भन्छ।
प्याराबोला त भन्न मिल्दैन, एकदम प्याराबोला त भन्न मिल्दै मिल्दैन। प्याराबोलाको सेपले गए आउँदैन त्यो।
प्याराबोला
प्याराबोला अलिकति यसरी जान्छ हेर्नुहोस् है, हाइपरबोला एकदम यसो भएर जान्छ, अलिक फरक छ। प्याराबोला अलिकति खुम्चिएर जान्छ, हाइपरबोला एकदमै ठाडो भएर अलिकति त्यसरी जान्छ। प्याराबोला त भन्नै मिल्दैन, तर इक्वेसन निकाल्दा एउटा पट्टिको मात्रै हाइपरबोलाले हामीलाई निकाल्न गाह्रो हुन्छ, त्यही भएर दुइटै लिन खोजियो यहाँ।
भनेपछि हाइपरबोलाको दुईवटा इक्वेसन हुन्छ।
दुईटा इक्वेसन त दुईटा हुँदैन, इक्वेसन त एउटै हुन्छ, तर चाहिँ दुइटै चाहिन्छ, केस दुइटै चाहिन्छ।
एउटै भयो। कोन चाहिँ दुईटा हुन्छ।
एउटातिरको मात्रै हाइपरबोला लिँदा इक्वेसन निकाल्न सकिँदैन, तब डबल कोनमा हुन्छ त्यो। त त्यो कोनलाई एउटा एक्सिससँग प्यारलल हुने गरी काट्दा जो सेप बन्छन्, जो भन्यौँ हामीले यहाँ माथिपट्टि यस्तो खालको र तलपट्टि यस्तो खालको, यिनीहरूलाई भनिन्छ हाइपरबोला। यही कुरा मैले यहाँ लेखेँ। अब प्याराबोला के हो र प्याराबोलाको विषयमा हामीले अलिकति इक्वेसन डिराइभ गर्ने कुरातिर जाउँ। अब यो त कोनिकको कुरा
सर, यो डिफाइन काेनिक भन्यो भने यति नै तरिका डिफाइन
चारवटैको गर्नु पर्यो, चारवटैको गर्नु पर्यो।
डिफाइन काेनिक भन्यो भने यो सबै लेख्नु पर्छ।
काेनिक सेक्सन।
चाहिँ डिफाइन काेनिक भनेर तलको पार्ट अझै धेरै लामो छ, अर्थात् इक्वेसन डिराइभ गर्नु छ या केही कन्डिसन निकाल्नु छ भने त्यति बेला तपाईँ यति मात्रै भन्दा हुन्छ कि the different shape of the cone, कोनका फरक फरक के त सेपहरू, when we section it by the plane, यसलाई हामी जति बेला प्लेनले काट्छौँ त्यति बेला प्लेनले हामी अनेक तरिकाले काट्न सक्छौँ। अनेक तरिकाले काट्दाखेरि चारवटा मात्र फिगर आउँदैनन्, आउन सक्छन्। सर्कल आयो ठिक छ, इलिप्स आयो, हाइपरबोला आयो, यिनीमा केही निश्चित हामीले कन्डिसनहरू समेत प्रयोग गरेर मात्रै गरेका छौँ होइन। तपाईँ मनपरी ढङ्गले यसरी उसरी काटिदिनुहुन्छ भने त्यति बेला अर्को सेप पनि बन्लान्, तर अर्का सेप अनियमित हुन्छन्।
भन्नुहोस्।
यिनी केवल चारवटा मात्रै नियमित सेप हुन्छन्, यिनीहरू एउटा निश्चित रुलमा हिँड्या हुन्छन्। त तपाईँले त्यो the plane are simply regarded as conic, सामान्यतया सिम्पलीको अर्थ छ यहाँ, सामान्यतया तिनीहरूलाई नै काेनिक भनिन्छ। तर काेनिक मध्ये पनि स्पेसली को काेनिक हुन्, को एउटा निश्चित रुलमा हिँड्या हुन्छन् त भन्दा एउटा सर्कल हिँड्या हुन्छ, एउटा इलिप्स हिँड्या हुन्छ, एउटा प्याराबोला, एउटा हाइपरबोला। कुरा त्यो हो। त्यही भएर फुर्सद छ, समय छ भने काेनिक डिराइभ गर्ने टोटल चारैको विषयमा लेखिदिनु अति उत्तम हुन्छ। तर यदि छैन भने सिम्पली नोन एज कोनिकसम्म छोड्दा नि हुन्छ र बाँकी अरू पार्ट गर्दा नि हुन्छ। जस्तो अब प्याराबोला केस आयो भने अब यससँग define conic and derive the equation of parabola भन्यो भने प्याराबोलाको छुट्टै लेखिदिने, बरु प्याराबोलाको छुट्टै लेखिदिने, त्यो गर्ने, त्यो परिस्थिति अनुसार गर्ने, सम्भव छ भने लेखिदिने सबै।
प्याराबोलालाई जोडिदिने, अधिकांश गर्ने।
कोनिकको विषयमा छलफल गरिसकेपछि प्याराबोला के हो के रहेछ भन्ने सामान्यतया बनिसकेको छ। प्याराबोलालाई दुई तीन तरिकाले डिफाइन गर्न सकिन्छ र प्याराबोलाको अब स्पेसली हामीले छुट्टै लेख्नु पर्दा त्यो कोनमा त कसरी आउँछ, कसरी काट्दाखेरि आउँछ, त्यो प्याराबोलाको सेप कसरी बन्छ भन्ने कुरा हामीले भन्यौँ। कसरी बन्दो रहेछ प्याराबोला?
र काेनिक कोणलाई
यदि कुनै कोनको लाखौँवटा जेनेरेटर मध्ये कुनै एउटा जेनेरेटरसँग प्यारलल हुने गरी काट्दा जो सेप बन्छ त्यहाँ, त्यही सेप, कर्भको सेपलाई नै प्याराबोला भनिन्छ।
एउटा जेनेरेटरलाई प्यारलल ल्याएर बन्छ।
त अब प्याराबोलालाई हामीले अर्को तरिकाले के भन्न सक्छौँ, अब यहाँ हामी डिराइभ पनि गर्छौँ, त्यही भएर म यहाँनिर लेखिहाल्छु। एक्स एक्सिस why axis ल सपोज ओरिजन, र प्याराबोला यसरी जान्छ, यसरी। यो अहिले हामी त्यहाँ थप्दै जाउँला। प्याराबोला Is the locus of points which moves in such a way that parabola भने पनि एउटा सर्कल जस्तै एउटा पाथ हो, बाटो हो। कस्तो बाटो हो त भन्दा यसरी घुम्ने बाटो हो कि such a way that its distance from the fixed point is always equal to the its distance whose प्याराबोलाको definition. खासमा प्याराबोला भने यस्तो चिज हो, यस्तो एउटा बाटो हो, कर्भ हो, जो चाहिँ एउटा कुनै फिक्स्ड पोइन्ट दिया हुन्छ र एउटा स्ट्रेट लाइन दिया हुन्छ। त भनिया के हुन्छ कि तिमी यसरी मुभ गर्न सक्छौ, त्यो फिक्स पोइन्टबाट जति दूरी हुन्छ फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी पनि बराबर हुने गरी जान सक्छौ। त्यसरी जाने जो एउटा बाटो बन्छ त्यसलाई भन्छ। जस्तो एकछिनलाई मान्नुहोस् न, एउटा मैले यहाँ खम्बा उभ्याइदिएँ, एउटा खम्बा, एउटा कुनै पोइन्ट फिक्स गरिदिएँ यहाँ, यो पोइन्ट। अब मैले कसै मान्छेलाई भने कि तपाईँ यो फिक्स्ड पोइन्ट र यो स्ट्रेट लाइनबाट जहिले पनि बराबर हुने गरी घुम्न पाउनुहुन्छ है भनेर भने त्यसले जहाँ मन लाग्यो त्यहाँ जान पायो त? पाएन। एउटा त्यसरी मुभ गर्नु पर्यो त्यसले। जस्तो हुनसक्छ एउटा यो पोइन्ट हुनसक्छ कि ताकि यहाँदेखि यहाँको दूरी 10 युनिट हुँदै गर्दा यहाँ पनि के हुनु पर्यो, 10 युनिट हुनु पर्यो। त्यसै गरी यहाँ हुन्छ कि यहाँदेखि यहाँ भनौँ 9 युनिट हुँदा यहाँदेखि यहाँ पनि 9 हुनु पर्यो। त्यसरी जानु पर्यो भने हो, आशय त्यो हो।
मध्यभागबाट
त यसरी नै जान सक्छ, यसरी यसरी यसरी। त त्यो यदि तपाईहरुले प्लट गर्दै जानुभयो भने यस्तो आउँछ। त यहाँदेखि यहाँको दूरी मानौँ एकछिनलाई मान्नुहोस् 7 युनिट हुँदा यहाँदेखि यहाँ पनि 7 हुनु पर्यो, मतलब त्यो हो। अहिले त यो मिलिरहेको छैन, अलि यता भए भए मिल्थ्यो। यसलाई लोकस, पाथ, बाटो। त parabola is the locus of point, पोइन्टहरूको एउटा लोकस, पोइन्टहरूको बाटो हो, which moves, जो कसरी घुम्छ त भन्दा in such a way that its distance from the fixed point, जो फिक्स गरिएको पोइन्ट हुन्छ त्यहाँदेखि त्यहाँसम्मको दूरी, त्यो प्याराबोलासम्मको दूरी अर्थात् मुभिङ पोइन्टसम्मको दूरी र त्यहाँदेखि फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी जहिले नि के हुनु पर्यो, बराबर।
इक्वल
अब फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी त जे पनि हुनसक्छ भन्नु होला, फेरि पर्पेन्डिकुलर डिस्टेन्स, फेरि डिस्टेन्स त यो पनि डिस्टेन्स हो नि, यहाँबाट डिस्टेन्स त धेरै हुन सक्छन् लाइनमा, तर कस्तो डिस्टेन्स, पर्पेन्डिकुलर अर्थात् सर्टेस्ट डिस्टेन्स पनि भनिन्छ। कुनै पोइन्टबाट कुनै लाइनमा धेरै डिस्टेन्स हुन सक्छन्, धेरै हुन सक्छन्, तर तीमध्ये सबभन्दा छोटो दूरी भने पर्पेन्डिकुलर हुन्छ।
पर्पेन्डिकुलर
त्यस्तो डिस्टेन्सलाई भन्न खोजिएको हो यहाँ। त त्यही परिभाषामा टेकेर त्यही परिभाषालाई हामीले मूल आधार बनाएर त्यसैबाट अब इक्वेसनलाई हामी डिराइभ गर्छौँ। एकदम सजिलो छ कि अब यसले भने अनुसार हामीले जानु पर्यो। त्यो कसरी लेख्ने म यहाँ लेखाउँछु, पहिला यहाँ फिगरमा गर्छु। मानौ यसको एउटा कुनै फिक्स्ड पोइन्ट छ होला नि, केही न केही A0 केही लिइदिउँ। त मानौ यसको फिक्स्ड पोइन्ट हो a, 0 र फिक्स्ड स्ट्रेट लाइन कहाँनिर छ। अब यो लेखिसकेका छ, लेखिसकेका छ भने अलि मेट्छु म यहाँ।
X equal to y, x equal to b,
त अनि एउटा फिक्स्ड स्ट्रेट लाइन दिन्छु म यहाँ।
x equal to b,
ठिक छ, त्यो के भन्ने अहिले भनौँला। यो फिक्स्ड पोइन्ट यो फिक्स्ड स्ट्रेट लाइन। फिक्स्ड पोइन्टलाई के भनिन्छ भनिसकेका छौँ हामीले, फोकस। फिक्स्ड स्ट्रेट लाइनलाई डाइरेक्ट्रिस्टिक नाम दिइएको छ त्यो। त अब यसले यसो भन्नुहोस् त, मानौ यो मुभिङ पोइन्ट यहाँबाट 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 यहाँ पुग्यो भने यहाँदेखि यहाँको दूरी जति हुनुपर्ने हो, यहाँदेखि यहाँ फिक्स्ड स्ट्रेट लाइनसम्म दूरी पनि त्यत्तिकै हुनुपर्ने हो।
Minus
त्यही भएर अवश्यमेव यसको कोअर्डिनेट के हुनेछ, minus ए कमा जिरो, किनकि यो बायाँतिर आया हुनाले दूरी त उही ए नै भयो, ए दूरी यहाँ पनि छ, ए दूरी यहाँ पनि छ।
minus minus
त हामी यसलाई उ गर्दाखेरि म यहाँ standard equation of parabola derive गर्छु म। अब यहाँ यो कसरी आउँछ, let px, y be any moving point on the parabola. त्यो मुभिङ पोइन्ट हो, त्यो कहीँ पनि हुन सक्छ, त्यो प्याराबोलामा हुनु पर्यो, जहाँ पनि हुन सक्छ। एन्ड let, यसलाई ए नै मानिदिउँ, let A a, 0 be the fixed point अर्थात् फोकस, अर्थात् फोकस ब्राकेटमा लेखिदिए नि हुन्छ। And ZM be the fixed straight line अर्थात् डाइरेक्ट्रिस्टिक। डेफिनेसनले के भन्छ, प्याराबोलाको डेफिनेसनले के भन्छ कि प्याराबोलादेखि त्यो फिक्स्ड पोइन्टसम्मको दूरी जहिले पनि त्यो प्याराबोलाबाट फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी बराबर हुनुपर्छ भन्छ। भनेपछि म यहाँबाट यसो पर्पेन्डिकुलर डिस्टेन्स खिच्छु यहाँ। यसको मतलब तपाईँ के भन्न सक्नुहुन्छ,
त्यो लाइनसँग पर्पेन्डिकुलर
पिए को दूरी पी, यसलाई के नाम दिनु होला, केही छैन, पिए को दूरी पिएन सँग के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यही रिलेसनबाट आइहाल्यो, डिराइभ भइहाल्यो, सकियो, केही कामै छैन यहाँ, धेरै कुरै छैन। त अब मलाई यति भन्न सक्नु पर्यो कि can you tell me the coordinates of N?
Minus A Y.
Minus A y, very good, yes. Minus A के कारणले कि यो भया कारणले, वाई के कारणले कि यो भया कारणले, किनभने यहाँदेखि यहाँको दूरी भने त एक्स कमा वाई को अर्थ त ओरिजिनबाट यता एक्स आया छ अनि माथि वाई आया छ भन्ने त हो। भनेपछि यो दूरी हुने भयो माइनस के अरे यो कोअर्डिनेट हुने भयो माइनस ए कमा वाई। यो बुझ्नुहोस् है, यो बुझियो कि सकियो काम?
Minus A Y
minus ए यता आयो गयो माथितिर गयो भने
यो ओरिजिन सम्झिनुहोस्, ओरिजिनबाट यता ए युनिट, तर बायाँ भया हुनाले माइनस ए, दूरी त ए नै हो, तर कोअर्डिनेटमा देखाउँदा त माइनस ए हुने भयो, सेकेन्ड क्वाड्रेन्टमा त माइनस कमा प्लस हुन्छ।
माथिपट्टि
अनि यो वाइ नै हुना कारण यो वाइ हुनु भन्या यो दूरी बराबर यो दूरी हो नि, यो दूरी वाइ छ तब वाइ भया हो।
Y
भए नि के हुन्थ्यो, यहाँदेखि यहाँको दूरी इक्वल टु यहाँदेखि यहाँको दूरी, यो तपाईँ जहाँबाट नि गर्न सक्नुहुन्छ कुरा उही हो।
माइनस हुन्छ
सबै माइनस
त त्यति बेला यसको कोअर्डिनेट कति हो, यो अहिले नलेख्नु होला, यो वाला नलेख्नु होला।
minus
त्यति बेला यस भेरी गुड, यो यता माइनस ए आयो, माइनस ए, अनि
तल minus minus minus
Y पनि minus.
minus why अहिले भन्न पाउनुहुन्न, किनभने y x comma y general point हो, यो नेगेटिभ छ आफैभित्र, आफैभित्र के छ
Z.
Negative
x कमा वाइ के पोजिटिभै ठेका छ र तिनीहरूको पोजिटिभै हुनुपर्छ हामीले भन्ने ठेका छ, यो त काहीँ न काहीँ घुम्ने हुन् नि त। भनेपछि यहाँको दूरी वाइ भित्र नेगेटिभमा होला, भित्र -7 हुन सक्छ। भित्र -7 भए पनि y को भ्यालु के भयो? -7। लेख्दा त x कमा y लेख्नु पर्यो नि। ल यहाँ y भएर यहाँ -y हुने भन्ने हुन्छ? हुँदैन नि, यहाँ पनि y हुने हो, कुरा उही हो। त तपाईँ यता किन जानुहुन्छ, यतै जानुहोस्, ठिक छ?
सजिलो।
सजिलो बाटो
ओके।
Very very.
त एपी बराबर पिएन हुनु पर्यो होइन त? एपी बराबर पिएन, पिए बराबर पिएन, या एपी बराबर पिएन। स्क्वायरिङ बोथ साइड गरौँ, डिस्टेन्स फर्मुलामा रुट किन लेखिराख्नुहुन्छ? एपी स्क्वायर बराबर पिएन स्क्वायर। डेफिनेसनले यसो भनेको थियो त अब
PN star.
ल ए हजुर
P र एन।
पिएन यो दूरी र यो दूरी बराबर हुनुपर्छ भन्ने, किनभने उसले भनेको थियो त्यो त्यसरी जान्छ कि फिक्स्ड स्ट्रेट लाइनसम्मको दूरी र फिक्स्ड पोइन्टसम्मको दूरी जहिले नि बराबर हुन्छ। यो दूरी बराबर यो दूरी
एपीको vertex.
x2 minus x1 whole square plus y2 minus y1 whole square, square गरिसकेका हुनाले रुट लेख्नु परेन। x minus a को स्क्वायर प्लस y minus 0 को स्क्वायर इक्वल टु के भयो त?
X
x plus a को square
Square कता भयो?
plus y minus y को स्क्वायर।
Distance formula.
ल बस यो ओपन गर्नुहोस्, आइहाल्छ। यो आयो x square minus plus 2ax plus a square, A y square गएन है,
सर जाने
y square बराबर के आयो त?
4.
4ax is the standard equation of a parabola, is the standard. Derive गर्नु आयो भने कति सजिलो छ ल हेर्नुहोस्। एउटा ट्याक्क फिगर बनाउने अनि त्यसले भने अनुसारको डेफिनेसन यहाँ भनिदिने, त्यसलाई ओपन अप गर्ने।
By the definition of parabola भन्नलाई त डेफिनेसन त लेख्नुपर्छ नि।
के भन्यो?
Derive the equation of parabola भन्यो भने डेफिनेसन लेखेर अनि डिराइभ गर्नु उत्तम भयो।
होइन, सरले त्यहाँ भन्नुभएको चाहिँ त्यो हामीले त्यहाँ भन्छ राम्रो भयो।
डेफिनेसन यहाँ लेखिसकेका छौँ अहिले, त्यही भएर नभने हो। यदि डेफिनेसन लेखेका छैन भने by the definition of parabola लेख्नु त्यति उचित भएन।
अँ।
त्यो पनि लेख्नु पर्ने।
अहिले त हामीले भनेका छौँ,
नलेख्या भए पनि त्यही त हो नि।
नलेख्या भयो भने त्यही हुने थियो नि त
हुन चाहिँ त्यही हो।
अनि त्यहाँ अलिकति लामो कारण दिनुपर्छ होला नलेखा भए चाहिँ।
होइन?
बिङ डिस्टेन्स अफ
डेफिनेसन भनेपछि त
सक्नु भने ठुलो कुरा हो र यसलाई म भन्न सक्छ कि y square बराबर 16x एउटा प्याराबोला हो यो पनि, किनकि यसलाई y square बराबर 4ax को रूपमा लेख्न सकिन्छ। y square बराबर 4 इन्टु 4 इन्टु x। त यसको अहिले फोकस कति छ भनेर बुझिन्छ, 4, 0। a भने अहिले 4 छ नि त, यसको रहेछ फोकस 4, 0। अनि अब यसलाई डाइरेक्ट्रिस्टिक भन्छ।
-4 0
डाइरेक्ट्रिस्टिक भने लाइन हो, लाइनमा पोइन्ट थाहा हुन्छन्, लाइनको इक्वेसन के हुन्छ भन्ने कुरा होला।
इक्वेसन हुन्छ।
त line अहिले यस्तो अवस्थामा यदि y square बराबर 4ax भन्ने फर्मको प्याराबोला हो भने त्यो fixed line parallel to y axis हुन्छ।
y equal to
अँ।
प्यारलल टु y axis वालाको जहिले पनि इक्वेसन के हुन्छ, x बराबर a फर्मको हुन्छ। त x बराबर a त हुने हो, तर यो x बराबर के पोइन्टबाट गइरहेको छ?
minus.
Minus
minus a। x बराबर minus a is the equation of directrix. त अहिले यसको इक्वेसन कति हुन्थ्यो? x बराबर -4 हुन्थ्यो।
-4।
सर, यो प्याराबोला सधैँ ओरिजिन भएर जान्छ कि हरेक सेन्टर
जाँदैन जाँदैन, एच कमा के को केस पनि बताउँछु म अहिले। सेन्टर जहिले नि यो अहिले त सेन्टर यसको के छ? 0, यसलाई सेन्टर भनिन्छ।
0 छ। सेन्टर
ओरिजिन छ?
यो focus, Centre, origin,
origin origin.
centre कि भर्टेक्स?
भर्टेक्स पनि भनिन्छ। तीन कुरा भनिन्छ है प्याराबोलामा। भर्टेक्स भने नि हुन्छ, सेन्टर भने नि हुन्छ, ओरिजिन भने नि हुन्छ।
यो प्याराबोलाको केसमा है, प्याराबोलाको केसमा, इलिप्सको केसमा भर्टेक्स र सेन्टर फरक छ फेरि। त सबैमा भर्टेक्स भन्ने बुझौँ ल, ठिक छ। यो भर्टेक्स 0, 0 भर्टेक्स भएको बेला अनि यो हुन्छ र एउटा यस्तो लाइन हुन्छ जो फोकस भएर जान्छ, फोकस भएर जाने अनि प्याराबोलालाई काहीँ न काहीँ छुने, जस्तो यो भयो। यस्तालाई भनिन्छ फोकल कर्ड।
फोकस भएर जाने।
जसरी सर्कलमा पनि हामी यसरी खिचिएकालाई के भन्छौँ? कर्ड भन्छौँ, कर्ड। तर यो फोकसबाट गया हुनाले फोकल कर्ड। त यी फोकल कर्ड मध्येको त्यस्तो कर्ड जो चाहिँ यो डाइरेक्ट्रिस्टिकसँग प्यारलल हुन्छ, डाइरेक्ट्रिस्टिकसँग प्यारलल हुने गरी त यसरी जाला नि, यसरी यो यसलाई भनिन्छ लेटस रेक्टम, LATUS RECTUM।
यसलाई
त यो लेन्थ अफ लेटस रेक्टम के हुन्छ भन्ने कुरा हामी यहीँबाट देखाउँछौँ। म एउटा टेबल बनाउँछु, त्यो टेबलमा तपाईँले अहिले लेखिराख्नु जरुरी छैन। त्यो टेबलमा यो प्याराबोलामा भर्टेक्स कति हुन्छ, फोकस कति हुन्छ, डाइरेक्ट्रिस्टिकको इक्वेसन के हुन्छ, लेन्थ अफ लेटस रेक्टम के हुन्छ, त्यो सब म बताउँछु। तर त्यो लेन्थ अफ लेटस रेक्टम भने के रहेछ पहिला त त्यो बुझौँ। के फोकस डाइरेक्ट्रिस्टिकसँग प्यारलल हुने लाइनलाई भनिन्छ फोकल के अरे लेटस रेक्टम। त त्यो लेटस रेक्टमको दूरी कति हुन्छ त भन्दा दूरी, त्यो दूरी म अहिले निकालिदिन सक्छु। यहाँनिर हेर्नुहोस्, यो मेटिए जस्तो भयो, ओके ठिकै छ। यो फोकस थियो a, 0 भनेपछि can you tell me the equation of this? यो लाइनको इक्वेसन भन्नुहोस् त। यो प्यारलल टु के छ? वाइ एक्सिस। त के हो?
एक्स बराबर ए बराबर
ए इक्वेसन अफ फोकल के अरे equation of latus rectum x बराबर ए भयो नि। अब यो प्याराबोला छ y square बराबर 4ax, यसलाई फोकस यो लेटस रेक्टम एक्स बराबर ए भन्नेले के गरिराखेको छ? काटिराखेको छ, काट्दैछ नि, एउटा यो पोइन्टमा काट्यो, एउटा यो पोइन्टमा काट्यो।
दुईटा
त यी दुवैलाई हल गर्दा एक्स र वाइका दुईटा मान आउला नि, आउँछन्।
आउँछ, दुईटा भएपछि त दुईटा
एक्सको मान त सिधै एउटै छ, एउटै आउने हो, तर वाइका दुईटा आउलान्। एक्स बराबर ए राख्नुहोस् त यहाँ, वाइ स्क्वायर बराबर कति भयो? 4a square भन्नाले वाइ बराबर प्लस माइनस 2a। त यो इन्ड पोइन्ट रहेछ a, 2a, यो इन्ड पोइन्ट रहेछ a, minus 2a।
minus
अब डिस्टेन्स निकाल्नुहोस्, डिस्टेन्स फर्मुलाबाट a minus a को स्क्वायर 0 को स्क्वायर लेख्नै परेन, plus 2a plus 2a को स्क्वायर
x minus 2 minus 4
4a को स्क्वायर मतलब 4a। Length of latus rectum भन्छ 4a। अर्थात् जो यो हाम्रो एउटा पर्टिकुलर y बराबर 16x भन्ने प्याराबोला थियो, यसमा a भनेको कति थियो?
के भन्नुभयो? 4 स्क्वायर भनेको 4 हुन्छ।
4 थियो। A भने 4 थियो। त यो प्याराबोलाको लेन्थ अफ लेटस रेक्टम कति हुन्छ भनेपछि 4a हुन्छ भन्ने सूत्र छ।
आयो नि त।
a भने 4 छ अहिले, 4 4 16 युनिट हुन्छ भने सब भन्नु पर्यो। यो फोकस भएर जाने र भर्टेक्स भएर जाने लाइनलाई भनिन्छ एक्सिस अफ प्याराबोला।
फोकल
प्याराबोलाको एक्सिस यो
के भएर जाने
फोकस भएर जाने र भर्टेक्स भएर जाने,
लेटर रेक्टम पनि त्यही फोकसै भएर जाने हो नि सर।
फोकस भएर जाने तर डाइरेक्टरिस्टिकसँग प्यारलल हुने,
पार्लेल टु
प्यारलल
अर्थात् एक्सिससँग पर्पेन्डिकुलर हुने भनेको भयो।
सर, लेटस रेक्टमले फोकललाई टच गर्नै पर्छ?
गर्नै पर्छ, फोकसबाट त जानै पर्यो।
नगरे हुँदैन?
नाइ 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 नाइ, हुँदैन हुँदैन।
Cos parabola.
डिफाइनै त्यसरी गरिरहेको छ कि लेटस रेक्टम त्यसलाई भन्ने जो चाहिँ फोकसबाट जाओस् र एक्सिससँग पर्पेन्डिकुलर प्यारलल होस्,
जाओस् त डाइरेक्ट सँग प्यारलल होस्, फोकसैबाट जान पर्यो, त्यो भयो नि।
फोकसबाट जाने। त फोकसबाट जाने धेरै हुन सक्छन्, ती सबैलाई त फोकल कर्ड भनिन्छ।
प्यारलल हुन्छ,
तिनीमध्येको स्पेसल केस फोकसबाट जाने तर यिनीसँग पर्पेन्डिकुलर हुनेलाई लेटस रेक्टम। प्याराबोला त हुन्छ तर यताबाट यता बेला यस्तो बेलाको प्याराबोलाको इक्वेसन आउँछ एक्स स्क्वायर बराबर 4ay आउँछ। यति बेलाको फोकस यहाँ हुन्छ, 0, a मा हुन्छ फोकस, किनकि y एक्सिसमा x coordinate के हुन्छ? 0 हुन्छ। डाइरेक्ट्रिस्टिक यसो हुन्छ, यता हुनु पर्यो,
वाइतिरै हुन्छ।
फोकस यहाँ हुन्छ। अब फोकल त्यो के अरे लेटस रेक्टम यसो होला, प्यारलल टु डाइरेक्ट्रिस्टिक हुने गरी। त हामीले यो सब याद गर्नु जरुरी छैन, जस्ट केस जानु, एउटा y square बराबर 4ax जान्यो भने सब जानिन्छ, सब अटोमेटिक जानिन्छ,
सर तल बन्छ कि भन्दैन? तल
बन्छ, चारै केस बन्छ। तपाईँ म यहाँ सबै केस बताउँदैछु।
चारैतिर हुने भयो त।
अनि यतापट्टि बन्यो भने के हुन्छ त?
चारतिर हुन्छ।
Y square
y square बराबर -4ax भन्ने प्याराबोला हुन्छ त्यो। त्यसै गरी तलपट्टि बन्यो भने x square बराबर -4ay हुन्छ।
वाइ भर्सेस
भनेपछि त्यो अघिको सिङ्गल आयो भने त्यो प्याराबोला नै रहेछ नि सर, तलपट्टि त्यस्तै।
प्याराबोला। त हामीलाई आउने भने एउटा कुनै स्ट्यान्डर्ड भन्ने हो, स्ट्यान्डर्डको राइटको। अब अर्को विकल्प के हुन सक्दछ भन्दा त्यसपछि म एकमुष्ट त्यसको टेबल लेखाउँछु। अब प्याराबोला त छ तर त्यसको भर्टेक्स 0, 0 मा छैन।
छैन।
जस्तो पहिला भर्टेक्स यहाँ थियो नि, 0, 0 मा थियो, अब कहाँ अन्त हुन सक्छ, अर्थात् h,
0 0
के
k मा हुन सक्छ। त्यति बेला एक्सिस यसरी जाने भयो, फोकस यहाँ हुने भयो, हैन?
ठीक है।
अनि अब रुल त उही हो, कुनै पर्टिकुलर यो मुभिङ पोइन्टदेखि यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको दूरी के हुनुपर्ने हो, त्यहाँ पनि बराबरै हुनुपर्ने हो, आखिर प्याराबोलाको डेफिनेसन हो। त्यति बेला यसको यो फोकसको कोअर्डिनेट के हुन्छ, त्यति बेला यसको लेन्थ अफ लेटस रेक्टमको दूरी के हुन्छ, त्यति बेला यसको भर्टेक्सको कोअर्डिनेट के हुन्छ, त्यति बेला यहाँ काहीँ डाइरेक्टरिस्टिक होला, डाइरेक्टरिस्टिक यो त ऊ हो, एक्स एक्सिस र एक्सिस यहाँसम्म जाला हो। अनि डाइरेक्टरिस्टिकको इक्वेसन के हुन्छ, यी सबैलाई अब हामी चाहिँ लेख्छौँ एउटा ट्याबुलेट गरेर है।